लु हामी चाहिँ यहाँ भाङबारीबाट हिँड्दैछौँ अहिले। ठ्याक्कै यता फन पार्क गेटमै छौँ। आमालाई चाहिँ उता माइली दिदीकोमा, माइली तुम्माकोमा, यता जेठी दिदी, यता माइली दिदी हुनुहुन्छ, यता आमा हुनुहुन्छ। म चाहिँ बाइक चलाउँदैछु। हामी यहाँदेखि चाहिँ अब मधुमला हुँदै हामी टाढी जानेछौँ। यो चाहिँ ठ्याक्कै दमक बेलडाङ्गी रोड। हाम्रो चाहिँ अब ठ्याक्कै मधुमला हुँदै टाडीसम्मको यात्रा आजको चाहिँ। यहाँ चाहिँ बाटो राम्रो छ, पर के कस्तो छ होला अब पछि थाहा नै हुन्छ साथीहरू। गइयो है गइयो। कहाँ यहीँ? यो चाहिँ हाम्रो बेलडाङ्गी बजार। कहाँ हो? ल ठ्याक्कै यहाँदेखि चाहिँ यता माथि माङ्सेबोङ रवि, यहाँ माथि चाहिँ यहीँ हो। यो चाहिँ बेलडाङ्गी टु बजार है साथीहरू। यो चाहिँ तपाईँहरूले हेरिदिनु होला, यस्तो छ है यहाँको बजार। आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ यहाँ यस्तो थिएन, अहिले चाहिँ व्यवस्थित भएको छ, तर मान्छे छैन। बाङ्गे बजार। ठ्याक्कै मामा पुल आइपुग्यौँ हामी चाहिँ अहिले। अब यता चाहिँ मधुमला बजार है त। माथि पहाडतिर पानी परेको जस्तो छ।
के भयो? ए यहाँ सोध्नु भने बाटो कुन बाटो जाने भनेर।
दिदी बहिनी मधुमला जाने बाटो कुन हो?
होइन हौ, के को मधुमला हौ?
मधुमला जाने बाटो।
टाडी हो, टाडी।
ऐ मधुमला पुगेको छौँ न, मधुमला काटेर मात्रै।
टाडी जाने बाटो। यो चाहिँ सिधै जाँदा पुग्छ। यो चाहिँ मधुमला बजार है त। अहिले मधुमला बजार, मधुमला बजारमा बस्दैछौँ हामी चाहिँ। एकछिन बिसाएको यहाँ चाहिँ। यहाँदेखि हामी टाडी जान्छौँ। गर्मी रहेछ है, एकदमै गर्मी। थिचिदिनु नि त। यहाँ दुखेको खोइ हो, सिधा छ नि आमाको सबै। लु अब जाउँ, पुगिन्छ। यस्तो गर्नु। मधुमलादेखि चाहिँ हामी टाढीतर्फ लाग्यो। यहाँदेखि चाहिँ अब आमा सिधै बस्नुभएको छ होला नि। अब बाटो खोला तर्नु पर्छ नि उता। फर्स्ट टाइम आइँदैछ, कता हो कता बाटो। दाजु, यो टाडी जाने बाटो कुन चाहिँ हो? सिधा
यस्तो जानु न, यो जानु होइन, अनि सर्ट माथि पुगेपछि यस्तो मोडिन्छ क्या, मिनेचोक भन्छ, मिनेचोक साइनबोर्ड यस्तो हेर्नु क्या, ठ्याक्कै उता जानु
यही माथिको? त्यहाँदेखि चाहिँ सिधै पश्चिम।
पिचै पिच छ होइन, सिधै जानु।
ल।
पिच त उकालो पनि छ, उकालो नजानु, पर खाइझोडा स्कुल पुगेपछि एउटा मिनेचोक भन्ने एउटा साइनबोर्ड छ, अगाडि नै देख्नुहुन्छ क्या, त्यहाँदेखि उता जानु ठ्याक्कै टाढो।
हजुर। हजुर। ए हस्, धन्यवाद दाजु। ल हस्।
ल।
कसले पठाएको त्यहाँ माथि चाहिँ? अनि माथि आउने बाटोमा पो गएछ दिदी त होइन? 4 4 5 4:25 मा।
ल हामी चाहिँ पुलमा छौँ। यो चाहिँ कुन खोला हो? यो मावा खोला, यो चाहिँ यो तिसाङ खोला हो कि क्या हो कि तिसाङ खोला होला। अब चाहिँ मोरङ त मोरङै हो यो पनि। सिधै उकालो होला सायद। मजाको घर बनाएको रहेछ है। ल पहाडतिर पानी पर्नु जस्तो छ माथि माथि। अर्को पुल आयो यहाँनिर, यता माथि नै होला। निक्लाजुङ छ शुक्रबार, यतै हो, यतादेखि उतादेखि यस्तो होला। मिने चोक आयो अहिले, त्यहाँदेखि यस्तो लाग्नु भनेको होइन, अनि यहाँदेखि सिधै उता। के को अहिले खान्छ ढिलो भएको बेला? अघि खाना खाएको थिएन र? अब चाहिँ हामी लाग्यौँ है ट्याक्कै बक्रा टोल। आमामामा अप्ठ्यारो पो रहेछ त हौ। कता हो कता रोड त सुई सुई बनाएको रहेछ। म पनि कति वर्षबाट पछि आउँदैछु र त, 15-16 वर्ष मात्रै होइन, धेरै भयो। म पनि 16-17 वर्षपछि आउँदैछु कि क्या हो। बुद्ध चोक आयो त, यो टाढी त पुगेन, बुद्ध चोक आयो त यहाँनिर। बुद्ध चोक आइपुग्यौँ हामी चाहिँ अहिले। पक्कै माथि नै होला नि, यतै होला हौ। कैजाले जाने बाटो हो, कैजाले जाने बाटो है। ल धन्यवाद। माथि पहाडको छेउमा पर्छ नि त होइन? अनि ऊ कस्तो राम्रो रोड पो आयो त यहाँ त, भाइरल रोड आयो हो। कस्तो दामी जङ्गल। ल है, कहाँ आइपुग्यौँ त हामी? अब यहाँदेखि पो गाह्रो भयो त। मधुमला, किसान चोक।
भाइ यो
ल हामी चाहिँ अब टाडी पुग्ने लगभग पुगिसकेको के हो। बजार क्षेत्र सुन्दरी चोक यही हो कि के हो? सुन्दरी चोक यही हो कि के हो? सुन्दरी चोक यही होला नि त हो। सुन्दरी चोक यही हो दाइ?
काइजाले कहाँ हो? काइजाले।
पक्रिनु है आमालाई। ल हो, यता पो जानुपर्ने हो कि?
काइजाले जाने बाटो कहाँ होला? काइजाले जाने बाटो हजुर जनजाति चोक कहाँ?
जनजाति चोक हो?
कहाँदेखि जानु अरे?
जनजाति चोक भने त्यतै हो।
अनि त्यो काइजाले भने जनजाति चोक पनि पर त्यो एउटा बिजुवा थियो नि त्यो शेरमाको।
याङबेते भन्दा चिन्नुहुन्छ होला नि त। अँ
तल्लो तल्लो बाटो
ल हामी टाडी आइपुग्यौँ। अब कता कतादेखि सुन्दरी चोक निस्केर फेरि हामी खोज्दै खोज्दै जाँदैछौँ है, बाटो कता हो पर्छ। अब अहिलेको नयाँ बाटो माथि सिधै उकालो गइयो, त्यसपछि ओह्राली आइयो, फेरि तेर्सो। अर्को बाटो थाहा भएको अघि पुगिन्थ्यो, अब फर्स्ट टाइम हो, थाहा छैन, त्यही भएर अब हेर्दै हिँड्नुपर्छ। जङ्गलको छेउमा थियो नि घर त पहिला, जङ्गलको छेउमा पर्थ्यो होइन आम। दोकानदेखि। अब कसलाई सोध्ने, यहीँ सोध्नुपर्छ क्या।
जनजाति चोक कहाँ हो? जनजाति चोक
भिडियो गरेको, भिडियोसँग कुरा गरेको नि।
अब चाहिँ सोद्धा सोद्धा चाहिँ लगभग आइयो जस्तो छ है। यही लाइन त होला नि, के थाहा। अब यहीँ कहाँ जस्तो पनि लाग्छ मलाई त। कता? ए ल पाए झर्नु त पहिला।
यता घुम्नु।
हामी आइपुग्यौँ यहाँनिर दिदी बहिनी भेटघाट पनि भयो यता कान्छी बहिनी माइली दिदीकोमा। लु आज कति म चाहिँ लगभग 15-16 वर्षमा आइपुगेँ यहाँ टाढीमा चाहिँ ठुलो मम्मीकोमा। यता हाम्रो दिदी हुनुहुन्छ। लु अब आराम गर्नु एकछिन। अब पहिला कस्तो थियो अहिले कसो कसो मैले त अन्दाजै गर्न सकिनँ। यहाँ मासतिरदेखि चाहिँ आइयो, खासमा यतादेखि आउनुपर्ने। हामी अब तुम्माकोबाट फर्किँदैछौँ। यता हेर्नु आमा, ल लु बस्नु है तुम्माहरू, भाउजू दिदीहरू। ल हामी गयौँ है त, पछि फेरि आउँछौँ।
सबै दबाईहरू
यो मिल्छ दिदी बोक्नु?
एकछिनै।